Guys, welcome back to my YouTube channel Anushree Official. यहाँहरूलाई मेरो युट्युब च्यानल अनुश्री अफिसियलमा स्वागत छ। आज चाहिँ मसँग त्यस्तो स्पेसल कुराहरू त केही पनि छैन हैन, र पनि आज चाहिँ म कहीँ जाँदैछु हैन, कपडा प्याकिङ गर्न लागेको छु, कतै ट्राभल निस्किँदैछु। यो चाहिँ तपाईँहरूलाई बताउने छुइनँ कहाँ जाँदैछु, कसरी जाँदैछु, यो चाहिँ तपाईँहरूलाई सबै भिडियोमै देखाउने छु। म चाहिँ भन्दिनँ। एकदम मेरो फेभरेट प्लेस हो, एकदम मनपर्ने ठाउँ हो, एकदम राम्रो ठाउँ हो अनि एकदम नयाँ ठाउँ हो। फर the first time म जाँदैछु, यहाँहरूलाई देखाउने नै छु। मेरो भ्लग पुरै हेरिदिनु होला। तर पनि कहिलेकाहीँ कतिपय कुरा सोचेको कुराहरू नभइदिँदा त्यतिकै मन भारी हुँदो रहेछ। मेरो पनि त्यस्तै भइरहेछ, लाइक सोचेको कुराहरू भइरहेको छैन, के सोचेको के भइदिरहेछ, अनि त्यही भएको कारणले गर्दा पनि मन भारी भएको छ। यो भारी मनलाई चाहिँ अलिकति भए पनि घरदेखि बाहिर गएर बिसाउने कोसिस गरेको छु। सधैँ पनि मलाई टेन्सन हुँदाखेरि चाहिँ अलिकति घरबाट बाहिर गयो भने अलिकति केही हदसम्म मलाई चाहिँ शान्त मिल्छ होइन। सो त्यही भएर पनि आज म जाँदैछु होइन, यहाँहरूलाई देखाउने नै छु। लान्छु यो भोलि घुम्दा खिच्दा लाउने, अनि उता अलि जाडो होला, जाडोमा हाल्दाखेरि तातो छ। अनि अब अहिले जाँदाखेरि चाहिँ फाइनली गाइस हामी चाहिँ रेडी भइसक्यौँ। अब चाहिँ हामी यात्रामा निस्किँदैछौँ। तपाईँहरूले पुरै भ्लग हेरेर हामी कहाँ जाँदैछौँ, आज हामी कहाँ पुग्छौँ, के गर्छौँ सबै हेरिदिनु।
छामाहरू हिँड्दै हुन्छ।
रामा जानु शुभ यात्रा मेरो प्यारी दिदीहरूलाई।
उहाँहरूलाई धन्यवाद, धन्यवाद मेरो मायालाई पनि। धेरै पानी नखा बाबु, हाँसो मिठो छ, उसको पनि मिठो छ।
हस् दी।
सबैभन्दा लास्ट सिटमा अब
सक्नुहुन्छ क्या त पछाडि बानी छ क्या त भन्ने बेला भइहाल्यो नि। अनि यस्तै थियो।
हामी त कस्तो हल्का परेछौँ है, हामी यहाँदेखि यस्तो हुन्थ्यौँ भने त उता तल पुग्छौँ है साँच्ची।
मैले लागेकै थिइनँ मजाले, अलिक मजाले सक पार्दैछ।
गर्मी भयो अब एकछिन। आइ खै भेना कहाँ हुनुहुन्छ?
ए।
आइ भेना, हामी चाहिँ फाइनली आइपुग्यौँ गाइस, हाम्रो डेस्टिनेसन यहीँ छ।
हजुर। के को हुन्छ बेसी भयो?
आइपुग्यो हामी फाइनली, हामी चाहिँ सुन्दर ठाउँमा आइपुग्यो, सुन्दर ठाउँमा। अब जाउँ, हामी आउँछौँ भनेर ह्यान्डसम भएर बस्नुभएको नि त, त्यो कुरा त हामीलाई थाहा छ त होइन दि? खुब आउँ, टोक्नु त टोक्दैन नि दि। यस्तो राम्रो ठाउँमा रहेछ। हाई भेना, भेनाले भिडियो खिच्दैको भिडियो नखिच है मेरो चाहिँ। अरे कति चिसो हुने है, चिसो चाहिँ कति चिसो हुने है।
हँ? ए।
आहा, अब हाम्रो भेनाले के बनाउँदै हुनुहुन्छ हाम्रो लागि। अब बस्छौँ।
किन अब चाहिँ यति राम्री दिदीले यस्तो मिठो चिया बनाएर दिँदै हुनुहुन्छ। के हो मेना चाहिँ फेरि के भयो? ल thank you.
भेना त
यो चाहिँ हाम्रो भेनाले बनाइदिनु भएको, हेर्दाखेरि कस्तो मिठो छ है, मिठो लाग्यो? आफ्नो बुढाले बनाइदिनु भएको मिठो छ।
के हो त्यसो भने?
ल आजकल तपाईँले मलाई चाहिँ हेर्दै हुनुहुन्छ है, हो किन भन्नु त? पहिला पहिला म मात्रै भन्नुहुन्थ्यो। गाइस अब चाहिँ हामी घुम्न निस्किँदैछौँ। मैले चाहिँ अघि भनेको थिइनँ हामी कहाँ जाँदैछौँ भनेर होइन। हामी चाहिँ खासमा पशुपति नगर आएको हो। हामी चाहिँ फाइनली घरमा आइपुगेर पनि खाजासाजा खाएर अब हामी पशुपति नगरतिर हल्का भिजिट गर्नलाई जाँदैछौँ गाइस है। कहाँ बस्नु? अब चाहिँ हामी जान्छौँ। एकदमै मनपर्ने ठाउँ पनि रहेको छ मेरो चाहिँ होइन, एकदम फेभरेट प्लेस हो है। सो भेना, हामी कहाँ जाँदैछौँ रे?
दार्जिलिङ।
दार्जिलिङको पक्का? यहाँबाट त नजिकै पर्छ होला है। के हुन्छ भेना?
गर्मी त होइन अब।
यहाँ? ए अहिले के छ यहाँ? त्यस्तै रहेछ। ला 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 ला। फेरि नि गाडी आयो गाडी आयो। तर मजा आइरहेछ जे होस्, यस्तै ठाउँहरू मन परेर होला सपनामा पनि यस्तै ठाउँमा मात्रै हिँडेको देख्छु म त।
यतै गएका त नि, केटा खोजिदिउँ
खै छैन होला नि त केटा, राई लिम्बू छ र।
छ।
दिदीलाई चाहिँ के मन परेको अरे भन्नु त? यो साइकल मन हेर्नु बच्चै हुनुहुन्छ हौ, साइकल जस्तो मन परेको अरे भगवान्।
उति साइकल
नकी दिदीलाई हेर्नु न रिस। हामी इन्डिया घुमेर नेपालतर्फ फर्किँदैछौँ। पेट नलुकाइकन देखाउनु त यहाँ छिटो न, नलुकाइ क्या भयो अर्को देखाउनु। ए हेर्नु न। ल अब खान्छु है म।
माथिबाट आउँछ।
Cheers guys. ला दिदी, हामी कुद्नु कि बिस्तारै जानु कि भिज्नु? तर जे भए पनि भेना, यो वाइन चाहिँ साह्रै मिठो लाग्यो हौ मलाई। तँलाई कस्तो लाग्यो? कस्तो मिठो। तर मैले यो बिग मास्टर चाहिँ खाएको थिएन हौ भेना, कस्तो लागिरहेको छ? Thank you so much मलाई यहाँसम्म ल्याएर यत्रो सपोर्ट गर्नुहुनेछ। मेन चाहिँ यहाँ उहाँ चाहिँ हुनुहुन्छ एकदमै मेन राइनी डन।